छोरी बोक्न सजिलो रहेछ कि श्रीमान बोक्न? यो दुःख पछाडिको खुसी कस्तो हुँदो रहेछ?
खुसी हामीले चाहिँ उसँग पैसा लिनेवालामा छौँ। यो इन्टर्नसिप भइरहेको छ उसलाई भनेर एकदम ठुलो।
ए ओके।
उसलाई अब कति कुराहरू हामी प्रोसेसको बेलामा कति कुराहरू थाहा नथाहा भएको कुराहरू पनि उसले सिकिरहेको छ नि त। अनि
आफ्नै छोरी कानुन पढिरहेकी छिन् होइन, कानुन न्युजमा जाँदाखेरि सल्लाह लिनुभयो कि भन्छ छोरीसँग?
अस्ट्रेलियाबाट किनेको नयाँ क्यामेरा लिएर आएको छ आज। फर्स्ट
हेरौँ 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 हेरौँ। हिजो साँच्चीकै चलचित्र हेरेर इमोसनल हुनुभयो कि तपाईँ होइन, यो पीडालाई चाहिँ अलिकति विश्राम दिनको लागि चाहिँ रुनुभयो? सर्वप्रथम त तपाईँहरू दुवैजनालाई धेरै धेरै बधाई दिन चाहन्छु है। लाली बजारले यति धेरै माया पाइरहेछ, तर आज सुरुमा चाहिँ म उहाँलाई सोध्न चाहन्छु किनभने उहाँको डेब्यू फिल्म होइन, यो चमक धमक, यो स्टारडम, यो मान्छेहरूको हुन्छ नि अटेन्सन कस्तो लागिरहेछ, अलिकति सुनौँ न।
मलाई त अहिलेसम्म चाहिँ सिङ्क इन भइसकेको छैन, तर रमाइलो चाहिँ रमाइलो लागिरहेको छ। अहिले हल भिजिट आउँदाखेरि सबैजनाले यस्तो रोल, त्यो रोलले मलाई छोयो, कस्तो राम्रो क्यारेक्टर भनेर भनिराख्नु भएको थियो। सो मलाई एज प्रशंसा भन्दा पनि मलाई एज महारानी हेरेर जसरी दर्शकहरू आइदिनु भयो त्यो हेर्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो।
अस्ट्रेलियाबाट किनेको नयाँ क्यामेरा लिएर आएको छ आज। फर्स्ट
हेरौँ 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 हेरौँ।
मेरो फर्स्ट कमाइले किनेको क्यामेरा।
वो यही फिल्मबाट हो?
होइन, सानो हुँदा 12 वर्ष हुँदा।
ए ओके, हल भिजिटको लागि आज आफै खिचिरहनु भएको छ।
हल भिजिटको लागि फर्स्ट हल
ओके, ओ ओ तपाईँलाई कस्तो लागिरहेछ त्यो सुनौँ न।
एकदम खुसी लागिरहेछ।
यो दुःख पछाडिको खुसी कस्तो हुँदो रहेछ?
खुसी दुःख पछाडिको खुसी पनि हो, but at the same time कस्तो पनि भइरहेछ भन्दाखेरि हाम्रो अहिले हल भिजिटको क्रममा थाहा पाइरहेको चाहिँ धेरैजना अडियन्सलाई अझै, किनकि अस्ति फिल्म रोक्यो भन्ने कुरा धेरैले थाहा पाउनु भएको छ, लागिसक्यो भन्ने कुरा अझ धेरैले थाहा पाउनु भएको छैन भन्ने कुरा त्यो अहिले हल भिजिटको क्रममा पनि थाहा पाइरहेको छ बिहानदेखि। सो त्यो अर्को एउटा अझै प्रमोसन गर्नु परिरहेछ यो अडियन्सहरूसँग भेटघाट गर्दै भन्ने एउटा त्यो पनि स्ट्रगल भइरहेछ अहिले बिचमा।
हजुर, तर अडियन्सहरूले चाहिँ हामीसँग चाहिँ प्रश्न गरिरहनु भएको थियो कि यो फिल्म त केस लाग्नुपर्ने खालको केही नै छैन पनि भनिरहनु भएको छ, तपाईँहरूलाई पनि भनिरहनु भएको होला कि छ कि छैन, सुनौँ न।
हो, डेफिनेटली त्यो त मेसेज पनि गरिरहनु भएको छ, उहाँहरूले आफै भिडियोजहरू पनि बनाइराख्नु भएको छ किन खासमा रोक्न खोजेको भनेर। हिजो नै इनफ्याक्ट हाम्रो जो वादी कम्युनिटीको महिलाहरू हुनुहुन्थ्यो होइन, हामीले जोसँग पहिलादेखि नै भनौँ न कन्ट्याक्टमा थियो, उहाँहरूले नै किन रोकेको खासमा हामीले बुझ्दै उहाँहरूले पनि फिल्म त हेर्नु भएको थिएन नि त, कसरी किन रोकेको हामीले बुझ्दै बुझेन भनेर पछि लास्टमा निस्केर रुँदै मलाई सरी हाम्रो कम्युनिटीबाट यस्तो गऱ्यो भन्नुभएको थियो।
हना दिदी
सो त्यो चाहिँ एकदमै मेरो लागि एकदमै इमोसनल भनौँ क्षण थियो होइन। सो या त्यस्तो कमेन्ट्सहरू चाहिँ आइरहेछ।
तर मलाई एकदम एउटा कुरा चाहिँ अचम्म लागेको, आफ्नै छोरी कानुन पढिरहेकी छिन् होइन, कानुन न्युजमा जाँदाखेरि सल्लाह लिनुभयो कि भन्छ छोरीसँग?
लिइरहेको छ। उसलाई होइन, एक्चुली यस्तो भइरहेछ हाम्रो ल ऊ चाहिँ ल उसको I think भोलि लास्ट डे भने Monday last class रहेछ उसको, अनि हामीले चाहिँ उसँग पैसा लिनेवालामा छौँ।
मेरो ज्ञानले भ्याएसम्म लास्ट पर्सि Monday last day.
यो इन्टर्नसिप भइरहेको छ उसलाई भनेर एकदम ठुलो।
ए ओके,
उसलाई अब कति कुराहरू हामी प्रोसेसको बेलामा कति कुराहरू थाहा नथाहा भएको कुराहरू पनि उसले सिकिरहेको छ नि त, अनि यसलाई पैसा लिनुपर्छ हामीले भनेर।
मैले 5 वर्षको कोर्समा 5 होइन, 7 वर्ष ल पढेँ, 7 वर्ष नपढेको कुरा अहिले हामीले अल्पकालीन
प्र्याक्टिस भइरहेछ, 7 दिनमा थाहा पाउनुभयो।
एक्ज्याक्टली 7 दिनमा।
7 दिनमै थाहा भयो कसम।
हजुर, कतिको गाह्रो हुँदो रहेछ, किनभने तपाईँ एक त विशेष गरी तपाईँ हुन्छ नि चलचित्र आफ्नै हेरेर पनि त्यति रुने मान्छे होइन, अरूको चलचित्र हेरेर पनि रुने मान्छे होइन होइन। हिजो साँच्चीकै चलचित्र हेरेर इमोसनल हुनुभयो कि तपाईँ होइन, यो पीडालाई चाहिँ अलिकति विश्राम दिनको लागि चाहिँ रुनुभयो, त्यो सुनौँ न।
होइन, म चाहिँ साँच्चीकै चलचित्र हेरेर भन्दा पनि ती अलिकति त्यही अलि हामी भल्नरेबल पनि थियो, हाम्रो माइन्डसेट अलिकति अर्कै स्टेटमा पनि थियो, त्यो कुराले गर्दा पनि हो। अनि जसरी प्रिमियरमा चाहिँ मैले for the very first time त्यस्तो खालको रियाक्सन, किनकि धेरै फिल्मको प्रिमियर चाहिँ भएको छैन, दुई तिनवटा फिल्मको मात्रै भएको हो, तर जतिवटा फिल्मको प्रिमियर भयो त्यति मध्येमा चाहिँ जस्तो खालको हिजो त्यो स्ट्यान्डिङ ओभेसनै दिएर हुन्छ नि त्यो वालाले चाहिँ एकदमै टच भएर पनि हो। अनि अब अलिकति मुभीले ट्रिगर त गरिहाल्छ काहीँ न काहीँ इमोसनहरूले।
त्यो पनि हो। जस्तो धेरैजनाले हुन्छ नि वादी समुदायको स्टोरी हामीलाई थाहा थिएन र नकारात्मक काहीँ पनि देखिन पनि भन्नुभयो होइन, यो पोजिटिभली लिएर जानको लागि चाहिँ हुन्छ नि कतिसम्मको सङ्घर्ष गर्नु पर्यो या फिर हुन्छ नि स्टडी गर्नु पर्यो एक हिसाबले वादी समुदायलाई। अहिले पनि अब भनिरहनु भएको होला, हिजो वादी समुदायका महिलाहरू पनि आउनुभएको थियो होइन, के के भन्नुभयो त्यो एकचोटि सुनौँ न।
होइन, उहाँहरूसँग त हामी सुरुको फेजदेखि, अब म आउनुभन्दा अगाडिदेखि दाइहरू त अलरेडी राइटिङको फेजदेखि नै, प्रिप्रोडक्सनदेखि नै होइन, उहाँहरू जति बेला स्क्रिप्ट लेख्न थाल्नु भएको थियो त्यो टाइमदेखि नै उहाँहरूले उहाँहरूसँग बसेर कन्सल्ट गरेर उहाँहरूको भोगाइहरू दुःखहरू कति देखाउन मिल्छ कति देखाउन मिल्दैन त्यो कुराहरू पनि एउटा बाउन्ड्रिज आफैले लाइन बनाएर आफैले सेन्सरसिप गरेर लेख्नु भएको थियो भने म आइसकेपछि मैले त्यो क्यारेक्टरलाई कतिको न्याय दिन्छु होइन, हामीले एकदम मार्जिनलाइज कम्युनिटीको स्टोरी भनिरहेको छौँ भनिसकेपछि त्यहाँ बाउन्ड्री म एज एन एक्टर पनि मैले कतिको बाउन्ड्री राख्नुपर्छ, मेरो बडी ल्याङ्ग्वेज, मैले बोल्ने शब्दहरू, मेरो डायलग्सहरू के के हो, त्यो सबै कुरामा हामी रेस्पेक्टफुल हुनुपर्छ, त्यो बाउन्ड्रिज हुनुपर्छ भनेर डे वानदेखि नै हाम्रो हामीले राम्रो फिल्म बनाउनुपर्छ भन्नुभन्दा पनि अगाडि चाहिँ हाम्रो लागि त्यो एउटा मेन कन्सर्न थियो कि होइन। त्यही भएर चाहिँ अलिकति त्यो बिचमा चित्त दुखेको या हामी आफै सक भएको कारण पनि सायद त्यो एउटा पनि हो कि सुरुदेखि नै हामी यस्तो कन्ट्याक्टमा थियौँ उहाँहरूसँग। फेरि भनिराख्दा फेरि जोसँग कन्ट्याक्टमा थियो उहाँहरूले अपोज गर्नुभएको त होइन, होइन, एकजना महिलाले मात्रै गएर त्यसरी उजुरी गर्नुभएको त्यो आफ्नो ठाउँमा छँदैछ। बट अब अहिले हेरेर उहाँहरू आफै पनि खुसी हुनुभएको छ। मलाई कतिजना भिडियोजहरू दैलेखबाट अनि सुर्खेतबाट पनि, किनकि त्यही एउटा पश्चिमतिरै भयो नि त, अनि उहाँहरूले भिडियो बनाएर मलाई पठाइराख्नु भएको छ कि किन यस्तो भयो, उहाँहरू पनि अब किन भयो होला भनेर हेर्न जाने पनि कतिजना हुनुहुन्छ नि त। सो त्यो कुराहरू आउँदाखेरि चाहिँ अब अहिले हामी रिस्पेक्टफुल नै सोचेर उहाँहरूलाई रिस्पेक्टफुल तरिकाले नै पोर्ट्रे गर्न खोजेको थियौँ, गर्न सक्यौँ भन्ने नै लागिरहेको छ।
धेरैजनाको प्रश्न यो पनि छ कि होइन, छोरी बोक्न सजिलो रहेछ कि श्रीमान बोक्न?
Nice one.
छोरी भन्छ छोरी भन्छ, म यहीँ साइडमा छु।
होइन, यस्तो त्यो अब त्यो रमाइलो निश्चललाई बोक्दाखेरि रमाइलोको लागि एकछिन थाक्यो भने पनि अब बोक्दिनँ म त्यो भन्न पाइने थियो भने यसमा चाहिँ जसरी पनि बोकेर देखाउनै पर्ने थियो होइन, बोक्नै पर्ने थियो। अलिकति गाह्रो चाहिँ यतापट्टि नै हुन्थ्यो।
लड्नु भयो, लडाउनु भयो कि भएन?
ल कति लड्यो कति लड्यो कति लड्यो कति लड्यो
हो, त्यो मेमोरिजहरू सुनाउनु न एकचोटि। अब अहिले हेर्दाखेरि त अब एक हिसाबले मेमोरिजहरू हुन्छ, अलिकति रेमिनिसेन्समा बसिरहेको हुन्छ होइन, तर कतिको रिकल गरिन्छ, कतिचोटि लड्नु भयो, लडाउनु भयो?
कति लड्यो,
मैले त एकचोटि साइकलबाट यस्तोसँग झारेँ कि स्वस्तिमा दिदीलाई। हामी हिजो
उसले पनि लडायो मैले पनि लडाएँ। मैले पछाडि बोकेर हिँड्दा पनि किनकि त्यो फिजिकली एकदमै टायरिङ थियो।
ए, टिट फर ट्याट भइरहेको।
फेरि हाम्रो लास्ट जति बेला त्यो अलिकति हाम्रो फिल्मको इन्टेन्स सिनहरू चाहिँ सँगसँगै जस्तो सुट भएको थियो, अनि फिजिकली एकदमै टायरिङ भइरहेको थियो। अनि उसलाई बोक्दाखेरि पनि अब ऊ लगभग सँगसँगै उस्तै उस्तै हामी त्यस्तो धेरै डिफ्रेन्स पनि होइन, सो अलिकति फिजिकली टायरिङ थियो।
वेट एउटै एउटै छ,
बट अब अहिले हेर्दाखेरि त फेरि रमाइलो लाग्छ नि त्यस्तो कुरा।
हजुर
वर्थ it feel हुन्छ। मैले स्वस्तिमा दिदीलाई हिजो हामीहरू मुभी हेर्ने बेलामा अब हामी लडेको सिन है भन्नु भइरहेको थियो, तर अफकोर्स मुभीमा त त्यो लडेको छैन, तर जस हामीलाई त्यो याद चाहिँ आइरहेको थियो।
हजुर। त्यसै चलचित्रले एजुकेसन कतिको इम्पोर्टेन्ट छ भनेर पनि जाहेर गरेको छ होइन, के भन्न चाहनुहुन्छ? कतिजनालाई चाहिँ अहिले पनि अब गाउँ समाजमा चाहिँ महिलाहरूले धेरै पढ्नु पर्दैन, फेरि धेरै पढाउनु हुँदैन भन्ने खालका कन्सेप्ट अझै पनि छ नि त, सहरमा त सायद त्यो कम भइसकेको छ होइन, के भन्न चाहनुहुन्छ अब लयर स्टुडेन्टलाई सोधौँ?
लयरबाट
म चाहिँ एकदमै मान्छेले इन्डिपेन्डेन्स त्यति बेला पाउँछ जब ट्रु इन्डिपेन्डेन्स त्यति बेला पाउँछ जब ऊ फाइनेन्सियली इन्डिपेन्डेन्ट हुन्छ जस्तो फिल हुन्छ होइन। अब अरू डिपेन्डेन्सीहरू त बिस्तारै आफै गर्दै गइन्छ, तर फाइनेन्सियल इन्डिपेन्डेन्स भनेको चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ, अनि त्यो चाहिँ पढाइले दिन्छ जस्तो लाग्छ। सो पढ्न चाहिँ एकदमै जरुरी छ। म पढ्न चाहिँ सबैलाई पढिदिनु होला, आफ्नो लागि पढिदिनु होला, आफ्नो पेरेन्ट्सको लागि पढिदिनु होला, अनि हाम्रो मुभी आएर हेरेर अझै पढाइ कति इम्पोर्टेन्ट छ भनेर अझै धेरै बुझ्न चाहनुहुन्छ होइन, बुझ्नुपर्छ। सो त्यही भएर मुभी हेर्न चाहिँ आउनु होला भनेर भन्छु।
हजुर, तपाईँ के भन्न चाहनुहुन्छ education?
Definitely education is the key to everything होइन, एभ्रिथिङ भनौँ न।
success.
बेसिकल्ली तपाईँको हामी आज यसरी बोल्न सक्छौँ, हामीसँग भोइस छ, स्पेसली सबैजना जति पनि केटी मान्छेहरू हुनुहुन्छ होइन, फिमेलहरू। अब आजको भनौँ न, हामी पास्ट 30 इयर्सदेखि जसरी भनौँ न, अब अलि अगाडि तपाईँले इक्जाम्पल दिनुभयो जस्तो, त्यति बेला किन हामीसँग भोइस थिएन भन्दा त्यो एजुकेसनको कमीले गर्दाखेरि। फिल्ममा पनि त्यही देखाउनु खोज्यो, हामीसँग भोइस छ होइन, हामी लास्टमा जसरी हामी अलिक भोइस हाम्रो त्यो क्यारेक्टर्सले भोइस पाउँछ, त्यसपछि किन भन्दा त्यो एजुकेसनले गर्दाखेरि हो भन्ने कुराहरू पनि छ। So yeah it's very important, त्यो भन्नै पर्दैन। र फिल्म हेरिसकेपछि त्यो कुरालाई अझ ट्रिगर गर्छ होला एजुकेसन कति इम्पोर्टेन्ट छ भन्ने कुराहरू।
हजुर, तपाईँले फिल्मको लागि वेट बढाउनु पऱ्यो कि परेन? किनभने काहीँ काहीँ ठाउँमा मैले अलिकति चबी चबी पनि देखेँ होइन।
अलिकति मैले बढाउनु परेको थियो। मेरो फर्स्ट दाइहरूको कन्सर्नै फर्स्टदेखि नै वेट बढाउने वेट बढाउने वेट बढाउने मात्रै थियो। मेरो त्यही भएर पनि मेरो लाइफमा सबैभन्दा मोटो नै म त्यही नै होला अहिलेसम्मको, त्यही नै हो।
त्यही नै हो, त्यो चलचित्रमा चाहिँ कति बढाउनु भयो?
कति भनेर एक्ज्याक्टली यति नै बढाउँछु भनेर थिएन, तर म एकदमै अलिक म्यासिभली नै अलिकति
खाइरहेको थियो
के के
मोटो नै
एकदमै,
के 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 खानु
देखिनुपर्छ
binge eating.
पऱ्यो सुनौँ न अलिअलि।
होइन। हाम्रो अफिसमा एकदम मिठो पकाउनुहुन्छ दिदीले, भात सात मजाले खाएको थिएँ, सुटिङ सेटमा पनि एकदमै खाइरहेको थिएँ। मोटाउनु चाहिँ मोटाउनु परेको थियो यसमा अलिकति।
मोटाउनु परेको थियो।
हजुर, thank you thank
Okay, thank you so much. अरू भिजिटहरूमा हामी कुराकानी गर्नेछौँ।
Thank you so much.
you thank you
Thank you so much, best wishes है त।
Thank you so much. Thank
Thank you.
thank you.
you.